राधे श्याम। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ओम नमो भगवते वासुदेवाय। हामी सदाको सन्ध्याकालीन बसाइ चाहिँ आज पनि हजुरहरूलाई श्रीमद् भागवत महापुराण अन्तर्गत एक अध्यायको नेपाली कथा वर्णन गर्न उपस्थित भएका छौँ। हिजो हामीले षष्ठम स्कन्धको 16औं अध्यायमा चित्रकेतुलाई वैराग्य आएको प्रसङ्ग श्रवण गर्यौँ। आज सप्तदश अध्याय। मान्छेलाई ज्ञानले पूर्ण हुँदै आएपछि घमण्ड बढ्दै जान्छ। अब त्यो घमण्डको परिणाम आजको कथामा श्रवण गर्नेछौँ। आउनुहोस्, ढिला नगरी कथामा प्रवेश गरौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, विद्याधर चित्रकेतु जुन दिशामा भगवान सङ्कर्षण अन्तर्ध्यान हुनुभएको थियो त्यसै दिशामा नमस्कार गरी आकाश मार्गबाट स्वच्छन्द डुल्न लागे। महायोगी चित्रकेतु करोडौँ वर्षसम्म सबै प्रकारका सङ्कल्पहरूलाई पूर्ण गराउने सुमेरु पर्वतका कन्दारहरूमा विहार गर्दथे। उनको शरीरको बल र इन्द्रियहरूको शक्ति अक्षुण्ण थियो। ठुला ठुला मुनि सिद्ध चारण तिनको स्तुति गर्ने गर्दथे। उनको प्रेरणाबाट विद्याधरहरूकी स्त्रीहरू उनको नजिक सर्वशक्तिमान भगवानको गुण र लीलाहरूको गान गर्दथे। एक दिन चित्रकेतु भगवानले दिनुभएको तेजोमय विमानमा सवार भएर कतै गइरहेका थिए। त्यसै समय उनले देखे कि भगवान शङ्कर ठुला ठुला मुनिहरूको सभामा सिद्ध चारणहरूका बीच बस्नुभएको छ र साथै भगवती पार्वतीलाई आफ्नो काखमा राखेर हातले उहाँलाई आलिङ्गन गरिरहनु भएको छ। यो देखेर चित्रकेतु विमानमा चढेर उहाँको नजिक गएर भगवती पार्वतीलाई सुनाउँदै जोरले हाँस्दै भन्न लागे। चित्रकेतुवाच, एष लोकगुरु साक्षात् धर्मं वक्ता शरीरिणाम् आस्ते मुख्य सभायां वै मिथुनी भूय भार्यया जटाधरस्तीव्रतपा ब्रह्मवादी सभापति अङ्कीकृत्य स्त्रियं चास्ते गतान्री प्राकृतो यथा। अहो, यी सारा जगतका धर्मरक्षक र गुरुदेव हुन्। यी समस्त प्राणीहरूमा श्रेष्ठ छन्। यिनको यो दशा छ कि यत्रो ठुलो सभामा आफ्नो पत्नीलाई शरीरमा टाँसेर बसेका छन्। जटाधारी धेरै ठुलो तपस्वी एवं ब्रह्मवादीहरूका सभापति भएर पनि साधारण पुरुषमा निर्लज्जतापूर्वक काखमा स्त्री लिएर बसेका छन्। प्रायः साधारण पुरुष पनि एकान्तमा मात्र स्त्रीहरूका साथ उठबस गर्दछन्, परन्तु यति ठुलो व्रतधारी भएर पनि उनलाई यत्रो भारी सभामा लिएर बसेका छन्। तब भगवान शङ्करले देवता, ऋषि, दैत्य, सिद्ध र पार्षदहरूको सामु श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान शङ्करको बुद्धि अगाध छ। चित्रकेतुको यो कटाक्ष सुनेर उहाँ हाँस्न लाग्नुभयो, केही पनि बोल्नु भएन। त्यस सभामा बसेका उहाँका अनुयायी सदस्य पनि चुप रहे। चित्रकेतुलाई भगवान शङ्करको प्रभाव थाहा थिएन, यसैले उनी उहाँका लागि धेरै थोक राम्रो नराम्रो बोलिरहेका थिए। उनलाई यस कुराको घमण्ड हुन गएको थियो कि म त जितेन्द्रिय हुँ। पार्वतीले उनको यो धृष्टता देखेर क्रोधपूर्वक भन्नुभयो, अहो, हामी जस्ता दुष्ट र निर्लजहरूलाई दण्डको बलमा शासन एवं तिरस्कार गर्ने प्रभु यस संसारमा यही छन् के? लाग्दछ कि ब्रह्मा, भृगु, नारद आदि उनका पुत्र, सनक आदि परमर्षि, कपिलदेव र मनु आदि ठुला ठुला महापुरुष धर्मको रहस्य जान्दैनन्। तब ती धर्म मर्यादाको उल्लङ्घन गर्ने भगवान शिवलाई यस कामबाट रोक्दैनन्। ब्रह्मा आदि समस्त महापुरुष जसका चरण कमलको ध्यान गर्ने गर्दछन्, तिनै मङ्गलहरूलाई मङ्गल बनाउने साक्षात् जगतगुरु भगवानको र उनका अनुयायी महात्माको यस अधम क्षत्रियले तिरस्कार गरेको छ र शासन गर्ने चेष्टा गरेको छ। यसैले यो मूर्ख सर्वदा दण्डको पात्र छ। यसलाई आफ्नो कुलीनताको घमण्ड छ। यो मूर्ख भगवान श्री हरिका ती चरण कमलहरूमा रहन योग्य छैन, जसको उपासना ठुला ठुला सत्पुरुष गर्ने गर्दछन्। अतः हे दुर्मते, तिमी पापमय असुर योनिमा जाऊ।
यस्तो भएपछि पुत्र, तिमी फेरि कहिले कुनै महापुरुषको अपराध गर्न सक्ने छैनौ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब पार्वतीले यस प्रकार चित्रकेतुलाई श्राप दिनुभयो तब विमानबाट झरेर शिर निहुराई उहाँलाई प्रसन्न गराउन लागे। चित्रकेतुले भने, माता पार्वती, म बडो प्रसन्नताले आफ्नो दुवै हात जोडेर हजुरको श्राप स्वीकार गर्दछु, किनभने देवताहरू मनुष्यहरूका लागि जे जति भन्दछन् त्यो तिनको प्रारब्ध अनुसार मिल्ने फलको पूर्व सूचना मात्र हुन्छ। देवी, यो जीव ज्ञानले मोहित भइरहेको छ र यसकारण यस संसार चक्रमा भौतारिरहेको छ तथा सदा सर्वदा सर्वत्र सुख र दुःख भोगिरहन्छ। माता, सुख र दुःखलाई प्रदान गर्ने न त आफ्नो आत्मा हो न त अन्य कोही। जो अज्ञानी छन् तिनै आफूलाई अथवा अरूलाई दुःख सुखको कर्ता मान्ने गर्दछन्। यो जगत सत्व रज आदि गुणहरूको स्वाभाविक प्रवाह हो। यसमा के श्राप, के अनुग्रह, के स्वर्ग, के नरक, के सुख, के दुःख, एकमात्र परिपूर्णतम भगवान नै बिना कसैको सहायताले आफ्नो आत्मस्वरूपिणी मायाद्वारा समस्त प्राणीहरूको तथा तिनका बन्धन मोक्ष र सुख दुःखको रचना गर्दछन्। माता, भगवान श्री हरि सबैमा सम र माया आदि मलबाट रहित हुनुहुन्छ। उहाँका कोही प्रिय अप्रिय, जाति बन्धु आफ्ना पराया छैनन्। जब उहाँको मुखमा राग नै छैन तब उहाँमा रागजन्य क्रोध त हुनै कसरी सक्दछ? तथापि उहाँको माया शक्तिको कार्य पाप र पुण्य नै प्राणीहरूको सुख दुःख, हित अहित, बन्ध मोक्ष, जन्म मृत्यु र आवागमनको कारण बन्दछ। प्रतिप्राणा देवी, म श्रापबाट मुक्त हुनको लागि हजुरलाई प्रसन्न गराइरहेको छैन। म त यो चाहन्छु कि हजुरलाई मेरो जुन कुरा अनुचित प्रतीत भएको छ यसका लागि मलाई क्षमा गर्नुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, विद्याधर चित्रकेतु भगवान शङ्कर र पार्वतीलाई यस प्रकार प्रसन्न पारी उनको सामुन्ने नै विमानमा चढेर त्यहाँबाट प्रस्थान गरे। यसबाट पार्वतीलाई ठूलो विस्मय भयो। तब भगवान शङ्करले देवता, ऋषि, दैत्य, सिद्ध र पार्षदहरूको सामुन्ने नै भगवती पार्वतीलाई यो कुरा भन्नुभयो, हे सुन्दरी, दिव्यलीला बिहारी भगवानका निष्प्रिय र उदार हृदय दासानुदासहरूको महिमा तिमीले आफ्नै आँखाले देख्यौ। जो व्यक्ति भगवानको शरणागत हुन्छन् ती कोहीसँग पनि डराउँदैनन्, किनभने तिनलाई स्वर्ग, मोक्ष र नरकमा पनि एउटै वस्तुको केवल भगवानको नै समान भावबाट दर्शन हुन्छ। जीवहरूलाई भगवानका लीलाद्वारा नै देहको संयोग हुनाको कारण सुख दुःख, जन्म मरण र श्राप अनुग्रह आदि द्वन्द्व प्राप्त हुन्छ। जसरी सपनामा भेद भ्रमबाट सुख दुःख आदिको प्रतीत हुन्छ र जाग्रत अवस्थामा भ्रमवश मालामा सर्वबुद्धि हुन जान्छ, त्यसरी नै मनुष्य अज्ञानवश आत्मामा देवता मनुष्य आदिको भेद र गुण दोष आदिको कल्पना गर्दछन्। जससँग ज्ञान र वैराग्यको बल छ र जो भगवान वासुदेवका चरणहरूमा भक्तिभाव राख्दछन् तिनका लागि यस जगतमा यस्तो कुनै पनि वस्तु छैन जसबाट ती हेय वा उपादेय ठानेर रागद्वेष गरून्। म ब्रह्मा, सनकादि, नारद, ब्रह्माका पुत्र भृगु आदि मुनि र ठूला ठूला देवता कसैले पनि भगवानका लीलाको रहस्य जान्न पाउँदैनन्। यस्तो अवस्थामा जो उहाँको सानोभन्दा सानो अंश छ र आफूलाई उहाँबाट अलग ईश्वर मानेर बस्दछ, त्यसले उहाँको स्वरूपलाई जान्न नै कसरी सक्दछ? भगवानलाई न कुनै प्रिय छ न कुनै अप्रिय, उहाँको न कोही आफ्नो छ न पराया। भगवान शिव भन्दै हुनुहुन्छ यस्तो विष्णु भगवानको रहस्य। उहाँको न कोही आफ्नो छ न पराया, उहाँ सबै प्राणीहरूको आत्मा हुनुहुन्छ, यसैले सबै प्राणीहरूको प्रियतम हुनुहुन्छ। प्रिय, यो परम भाग्यवान चित्रकेतु उनैको प्रिय अनुसार शान्त एवं समदर्शी हो र म पनि भगवान श्री हरिको नै प्रिय हुँ। यसैले तिमीले भगवानका प्यारा भक्त शान्त समदर्शी महात्मा पुरुषहरूको सम्बन्धमा कुनै प्रकारको आश्चर्य मान्नु उचित छैन। परीक्षित, भगवान शङ्करको यो भाषण सुनेर भगवती पार्वतीको चित्तवृत्ति शान्त भयो र उहाँको विस्मय हट्यो। भगवानका परम प्रेमी भक्त चित्रकेतु पनि भगवती पार्वतीलाई बदलामा श्राप दिन सक्दथे, परन्तु उनले उहाँलाई श्राप नदिएर उहाँको श्राप शिरोधार्य गरे। यही साधु पुरुषको लक्षण हो। उही विद्याधर चित्रकेतु दानव योनिको आश्रय लिएर त्वष्टाको दक्षिणाग्निबाट पैदा भए। त्यहाँ यिनको नाम वृत्रासुर रहन गयो।
र त्यहाँ पनि यी भगवत स्वरूपको ज्ञान एवं भक्तिले परिपूर्ण नै रहे। तिमीले मलाई सोधेका थियौ कि वृत्रासुरको दैत्य योनिमा जन्म किन भयो र उसलाई भगवानको यस्तो भक्ति कसरी प्राप्त भयो, यसको पुरापुरी विवरण मैले तिमीलाई सुनाइदिएँ। महात्मा चित्रकेतुको यो पवित्र इतिहास केवल उनको मात्र होइन, समस्त विष्णु भक्तहरूको महात्म्य हो। यसलाई जो सुन्दछ त्यो समस्त बन्धनबाट मुक्त हुन जान्छ। जुन पुरुष प्रातः काल उठेर मौन रहेर श्रद्धाका साथ भगवानको स्मरण गर्दै यस इतिहासको पाठ गर्दछ, उसलाई परम गतिको प्राप्ति हुनेछ। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतुशापो नाम सप्तदशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हस् त, आजको एक अध्यायको कथा समाप्त भएको छ। भोलि 18औं अध्यायको कथा लिएर फेरि उपस्थित हुने नै छु। तबसम्म लागि आज्ञा दिनुहोस्। सबैमा जय श्रीकृष्ण, राधेश्याम, सीताराम।